तिङ्कर सडक सबै नेपालीको सडक हो। त्यहाँका नागरिक भन्छन् हामी चुच्चे नक्सा सार्वजनिक गरेकोमा जति खुसी भएका छौँ योभन्दा बढी यो सडक निर्माण पछि खुसी हुनेछौँ। सम्माननीय सभामुख महोदय, आज म सुदूरपश्चिमका जनताले भोगेका समस्या उठाउन गइरहेको छु। सामरिक महत्त्व बोकेको महाकाली करिडोर अन्तर्गत सुदूरपश्चिम प्रदेशको दार्चुला स्थित तिङ्कर सडक बजेट अभावले निर्माण अलपत्र पर्ने अवस्थामा छ। 65 सालमा सुरु भएको सडक यतिका वर्षसम्म त्यो सडक जोडिएको छैन। ब्यास एक छाङ्रुक तिलङ्कारवासीहरूले आफ्नै सदरमुकाम खलङ्गा आवाजात गर्न भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहिआएको छ। आफ्नै गाउँ जान जिल्ला समन्वय समितिलाई प्रत्येक वर्ष गाईबस्तु, भेडा, बाख्रा आदिको समेत पास बापत शुल्क तिर्नुपर्ने उल्झन रहिआएको छ। सभामुख महोदय, यो सडक कुनै जिल्लाको भूगोल मात्रै जोड्ने सडक नभई चीन र भारतसँगको सीमा सम्बन्ध कायम गर्ने सडकको रूपमा रहेको छ। यो कुरा नेपाल सरकारले कहिले बुझ्ने? तिङ्कर सडक सबै नेपालीको सडक हो। त्यहाँका नागरिक भन्छन् हामी चुच्चे नक्सा सार्वजनिक गरेकोमा जति खुसी भएका छौँ योभन्दा बढी यो सडक निर्माण पछि खुसी हुनेछौँ। यो रणनीतिक महत्त्व बोकेको सडकको निर्माणमा पर्याप्त बजेट उपलब्ध गराउन त्यहाँको